धन्यवाद भएको होस्। र अब हामी वचनको भरमा आएका छौँ र वचनको निम्ति आदरणीय हाम्रो एन्जल नानीलाई म दिनेछु। वचनको निम्ति प्रार्थना गरिदिनु होला भनेर म आग्रह गर्न चाहन्छु।
हुन्छ, यो मौकाको निम्ति धन्यवाद हाम्रो पास्टर बुवालाई। जय मसीह। सम्पूर्ण आदरणीय पास्टर बुवाहरू, पास्टर आमा अनि आदरणीय आमा दिदीबहिनीहरू, दाजुभाइ सबैजनामा आउनुहोस्। आजको दिनमा हामी वचन प्रार्थना गर्नेछौँ। हालेलुया। परमपिता परमेश्वर प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। आज यो बिहानीको समयमा प्रभु, आजको यो सेवा सङ्गतिमा सुरुदेखिको प्रभु आज आराधनासम्म तपाईँ हाम्रो साथमा रहनुभयो र प्रभु आजको आराधनाबाट तपाईँको महिमा भएको छ प्रभु, तपाईँ महिमित हुनुभएको छ, धन्यवाद छ प्रभु। र यो समय हामी अब साँच्चै नै प्रभु हामी शारीरिक भोजनहरू त खाइरहेकै हुन्छौँ र आत्मिक भोजन खानका निम्ति पनि हामी आत्मामा भएर हामी तयारी रहनेछौँ प्रभु। हामीलाई सहायता गर्नुहोस् र वचन लिएर आउनुहुने तपाईँको छोरा तपाईँ हाम्रो आदरणीय पास्टर बुवालाई तपाईँको हातमा राख्दछु प्रभु यीशु। तपाईँको स्वर्गदूतहरू खटाउनुहोस्, सुरक्षा दिनुहोस् प्रभु। र आफ्नो छोराले बोल्दै गर्दा पवित्र आत्मा तपाईँ स्वयं भएर बोल्नुहोस् प्रभु र हामीलाई सिकाउनुहोस् प्रभु। आजको वचनबाट साँच्चै नै हामीले नयाँ नयाँ शिक्षाहरू पाउन सकौँ प्रभु। वचनलाई हाम्रो हृदयको पातीमा लिएर प्रभु वचन आधारित हामी जिउनमा प्रभु हामीलाई सहायता गर्नुहोस्। धन्यवाद छ प्रभु। सबै बिन्ती प्रार्थना हजुरको हातमा राख्दै कुनै पनि वचनको अवधिमा कुनै पनि बाधाहरू नआएको होस् यीशुको नाममा, आमेन। हुन्छ पास्टर बुवा, समय लिनुहोस्।
आमेन, आमेन। धन्यवाद हाम्रो नानी एन्जललाई म धेरै धन्यवाद दिन चाहन्छु। र अब हामी मुख्य भागमा आएका छौँ। मैले आदरणीय हाम्रो डाक्टर रेभरेन्ड पास्टर रबर्ट हुनुहुन्छ। यो समय आदरणीय हाम्रो पास्टर बुवालाई म दिनेछु र यो समय हाम्रो पास्टर बुवाले लिन सक्नुहुनेछन् है। ल धन्यवाद, जय मसीह सबैजनालाई।
जय मसीह। धन्यवाद यहाँहरू सबैलाई यो समयको निम्ति, विशेष गरिकन पास्टर नन्दीज्यू धेरै धन्यवाद छ यो समय मेरो निम्ति प्रदान गर्नुभएकोमा। म यसलाई हेलचेक्रे र त्यसै खेलाचीमा लिन्न, यो परमप्रभुबाट नै हो भनिकन म यो ठान्दछु। प्रभुलाई महिमा हो। अरू बेला चाहिँ प्रचार हो र आजदेखि चाहिँ मैले टिचिङ सेसनलाई लिएको कारणले गर्दा मलाई लाग्दैन म धेरै लामो तपाईँलाई दिन्छु भनेर, तर म तपाईँलाई कम्ती कम्ती खुवाउँदै लानेछु, किनकि लामो समयसम्म खुवाउनु पर्ने हुन्छ। र मैले लिनुपर्ने विषयवस्तु चाहिँ म के लिन गइरहेको छु भन्दाखेरि चाहिँ म तपाईँलाई अब यहाँ बताउने छु। मैले लिँदै गरेको चाहिँ तपाईँकोमा पुग्यो भने यो म पवित्र आत्माको सम्बन्धमा teaching on the Holy Spirit, पवित्र आत्माको बारेमा शिक्षा तपाईँले पढ्दै हुनुहुन्छ, सक्नुहुँदैछ यसलाई पढ्नको लागि कि के कसो हो, पढ्न सक्नुहुन्छ कि सक्नुहुन्न? ओके, सो पवित्र आत्माको बारेमा शिक्षा म तपाईँलाई दिँदै जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो होली स्पिरिटको बारेमा, पवित्र आत्माको सम्बन्धमा येशूले धेरै शिक्षा दिनुभयो। नम्बर 1। नम्बर 2, पवित्र आत्मा को हुनुहुन्छ। Number 3, works of the Holy Spirit, पवित्र आत्माको कामको विषयमा म अर्को पालि तपाईँलाई यसलाई नेपालीमा पनि पेस्ट गरिदिनेछु। Holy Spirit and his gift, पवित्र आत्मा र उहाँको वरदानहरू, 9वटा वरदान र 9वटा fruit of the Holy Spirit, 9 gifts and 9 fruits of the Holy Spirit. पवित्र आत्मा अर्थात् Holy Spirit and his anointing, पवित्र आत्मा अनि उहाँको अभिषेकको सम्बन्धमा, होली स्पिरिट एन्ड मनीको विषयमा पनि म तपाईँलाई पढाउनेछु, अर्थात् पवित्र आत्मा र रुपियाँ पैसाको सम्बन्धमा पनि म तपाईँलाई पढाउनेछु। र यो चाहिँ शिक्षा हो। आज हामीले जो शिक्षा लिइरहेका छौँ, हामीले बाइबल स्कुलमा पढाउने, हाम्रो बाइबल स्कुल छ र यो बाइबल स्कुलमा पढाउने शिक्षाहरू हामी तपाईँलाई दिइरहेको छौँ। सबैले, अरू पनि प्रभुका दासहरूले आफ्ना आफ्नै प्रकारले पवित्र आत्माको सम्बन्धमा पढाउनुहुन्छ। र म आज जुन अब क्लासलाई सुरु गरिरहेको छु, यो क्लास चाहिँ छोटकारीमा म तपाईँलाई बताउने छु अनि बिस्तारैसित जानेछु। एकैपल्टमा सबै कुरो मैले तपाईँलाई बताउने होइन। जस्तो मैले अहिले भन्दै थिएँ, हामीले बताउने कुराहरू येशूले पवित्र आत्माको सम्बन्धमा येशूले धेरै शिक्षा दिनुभयो। नम्बर 1, पवित्र आत्मा को हुनुहुन्छ। नम्बर 2, पवित्र आत्माको कामहरू। नम्बर 3, पवित्र आत्मा अनि उहाँको वरदान। नम्बर 4, नम्बर 5मा 9वटा पवित्र आत्माको वरदान र 9वटा फलहरूको विषयमा त्यसले के गर्छ त? पवित्र आत्माको वरदान त छ, फलहरू त छ, त त्यसले के गर्छ भन्ने कुरोलाई हामी सिक्नेछौँ। यो बडो आनन्द लाग्नेछ तपाईँलाई जब सिक्नुहुन्छ। त्यस पश्चात पवित्र आत्मा र उहाँको अभिषेक अनि त्यो यथार्थ अर्थात् त्यो सत्य कुरा जो हामीले अन्य भाषामा बोल्दा के हुन्छ, मैले अघि भने कि भने तपाईँलाई पवित्र आत्माको अभिषेक र 9वटा कुराहरू जो छन्, हामीले जब अन्य भाषा बोल्छौँ त्यसले हामीलाई के गर्छ, के हो अन्य भाषा भन्ने कुरो 9वटा बुँदाहरू म तपाईँलाई बताउनेछु। त्यस पश्चात पवित्र आत्मा अनि रुपियाँ पैसाको सम्बन्धमा बताउनेछु। अब हामी यहाँनिर हेर्नेछौँ कि who the Holy Spirit is, पवित्र आत्मा को हुनुहुन्छ भनेर हामीले पहिलो कुरोमा हेर्दै जाँदाखेरि त्योभन्दा पहिला म तपाईँलाई अहिले म यसमा फर्केर आउँछु, तर आउनुभन्दा पहिला म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। समय अनि पुस्ताहरूका प्रारम्भ हुनुभन्दा अघिदेखि नै सृष्टिका सबै कार्यहरूमा पवित्र आत्मा सक्रिय हुनुहुन्थ्यो। उहाँको सबै कार्यहरूको बारेमा थाहा गर्न हामीमा असम्भव भए तापनि जे जति कुराहरू प्रकाशित गरिएका छन् त्यतिले नै अनन्तता पक्रनलाई सहायता पुर्याउँछ। अब अङ्ग्रेजीमा हामीले यसरी लेखेका छौँ, Holy Spirit is the one who is so active in all the works of God in creation and all through the ages. We cannot fully know his works, but the amount of his works which are revealed to us will help us to grasp the eternity. यहाँ हामीले के भनेको छौँ भन्दा जुन सबै कुरो पवित्र आत्माको सम्बन्धमा हामी जान्न सक्दैनौँ, हामी बुझ्न सक्दैनौँ, किनकि पवित्र आत्मा त अनन्तका परमेश्वर हुनुहुन्छ, किनकि उहाँको हामी सृजना हौँ र यस कारणले गर्दाखेरि हामी उहाँलाई कसरी बुझ्ने? उहाँले पो बरु हामीलाई बुझ्नुहुन्छ, उहाँले पो हामीलाई थाहा गर्नुहुन्छ, उहाँले पो हामीलाई जान्नुहुन्छ। हाम्रो रचना हुँदै गर्दाखेरि हाम्रो आमाको गर्भमा पनि रच्ने उहाँ नै हुनुहुन्छ। इभन येशूलाई पनि जब उहाँ शरीरमा आउँदै हुनुहुन्थ्यो र माता मरियमको गर्भमा रच्ने पनि पवित्र आत्मा नै हुनुहुन्थ्यो। हालेलुया, प्रभुको नामको स्तुति होस्। यस कारणले गर्दाखेरि हामी पवित्र आत्माको शिक्षालाई हामी लिन गइरहेका छौँ र येशूले सबभन्दा बढी पवित्र आत्माको विषयमा शिक्षा दिनुभयो र त्यस विषयमा हामी बाइबलको अध्यायहरू हेर्दै जाँदाखेरि सुसमाचार यूहन्ना 14 अध्याय, सुसमाचार यूहन्ना 14 अध्यायमा हामी पाउँदछौँ। 15 पददेखि अघि बढ्दै जानेछौँ हामी। प्रभुले भन्नुभएको छ, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। यिनी सत्यका आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारलाई उहाँलाई न त देख्छ न चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ। ओ हालेलुया, प्रभुको नामको स्तुति होस्। कति गजबको कुरा यहाँनिर यूहन्ना रचित सुसमाचारमा प्रभु येशू ख्रीष्टले दुःख भोग्नुभन्दा अगाडि धेरै कुराहरू गर्नुभयो। जब प्रभु येशू मसीह सेवामा उत्रनुभयो पवित्र आत्माको अभिषेकमा, लूका रचित सुसमाचार 4 अध्यायको 18 पदमा हामी पाउँछौँ, जब प्रभु येशू मसीह सेवामा उत्रनुभयो, सेवा गर्नको निम्ति अब समय आइरहेको थियो। अब त्यो समय थियो जब प्रभु येशू ख्रीष्ट संसारको पाप बोकेर क्रुसमा चढ्ने, तर त्योभन्दा अगाडि उहाँले आफ्नो आफ्नो कामहरू कस्तो प्रकारको हुन्छ भन्ने कुरो देखाउनको निम्ति पवित्र आत्माको अभिषेकमा उहाँले धेरै कामहरू गर्नुभयो। उहाँले यतिसम्म पनि गर्नुभयो, मुर्दाहरूलाई पनि जगाउनुभयो। प्रभुको नामको स्तुति होस्, हालेलुया। मरेकाहरूलाई उहाँले जगाउनुभयो, मरेकी सानो ठिटीलाई जगाउनुभयो, एकजना व्यक्तिलाई, एकदम अन्जान व्यक्ति नाइम सहरमा बचाउनुभयो। प्रभुको नामको स्तुति होस्। लाजरसलाई उहाँले ब्युताउनुभयो। अरू धेरै यस्ता कुराहरू छन्। इभन पुनरुत्थान भइसके जब प्रभु येशू ख्रीष्ट क्रुसमा मारिनुभयो त्यो समयमा पनि जब उहाँको पुनरुत्थान भयो त्यति बेला धेरै धेरै चिहानहरू फुटेर निस्के, धेरै मान्छेहरूको पुनरुत्थान भयो प्रभुको शक्तिले। हालेलुया, प्रभुको नामको स्तुति होस्, परमेश्वरलाई महिमा होस्। र हामी यहाँनिर के देख्दछौँ भन्दाखेरि चाहिँ पवित्र आत्माको सम्बन्धमा अहिले पवित्र आत्मा को हुनुहुन्छ भनिकन हामी हेर्नेछौँ, तर पवित्र आत्माको सम्बन्धमा चाहिँ येशू ख्रीष्टले आफ्नो सेवकाईको अन्तराल धेरै कुराहरू बोल्नुभयो, उहाँले धेरै शिक्षाहरू दिनुभयो।
पवित्र आत्माको सम्बन्धमा। अनि अन्तमा गएर यसो पनि भन्नुभयो प्रभुले कि कसैले पनि पवित्र आत्माको विरुद्धमा केही कुरा नगरोस् भनिकन। म अहिले तपाईँलाई बताउनेछु त्यो कुराहरू, बाइबलको पदहरू दिनेछु। तर यहाँ हामी के देख्छौँ भन्दा गजबको कुरा कि परमेश्वरले पितासित, प्रभु येशू ख्रीष्टले पितासित बिन्ती गर्नुहुनेछ अनि तब उहाँले अर्को एउटा शान्तिदाता पठाउनुहुनेछ। कारण के थियो भन्दाखेरि उहाँ जान लाग्नुहुँदा म तिमीहरूलाई छोडेर जानेछु भनी प्रभुले भन्नुहुँदाखेरि धेरै चेलाहरू निराश भए, धेरै मानिसहरू निराश भए। तपाईँ जानुहुन्छ, अब हामी एक्लै रहनेछौँ। र त्यो एक्लै रहने बेलामा उनीहरू अत्तालिए पनि। प्रभु येशू ख्रीष्ट जब क्रुसमा चढिसक्नुभयो हाम्रो पापको निम्ति, अनि क्रुसमा चढिसके पश्चात त त्यो चेलाहरूले त साँच्ची नै सम्झ्यो तर हामी त अब एक्लै पऱ्यौँ भनेर। तर यूहन्ना 14 अध्यायको 18 पदमा यो पनि लेखिएको छ, म तिमीहरूलाई टुँडा छोड्ने छैन, म तिमीहरू कहाँ आउनेछु। र अब यो भन्नुको तात्पर्य यो हो कि उहाँले भन्नुहुँदैछ कि म पितासित बिन्ती गर्नेछु र पिताले तिमीहरूलाई अर्को एउटा सल्लाहकार पठाउनुहुनेछ, अर्को एउटा शान्तिदाता पठाउनुहुनेछ। उहाँलाई संसारले चिन्दैन, तर तिमीहरू मलाई चिन्छौ। हालेलुया। किनकि तिमीहरू उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूको साथमा रहनुहुनेछ। प्रभुलाई महिमा होस्। हालेलुया। जब हामी एक दोस्रोमा रहन्छौँ नि, एक दोस्रोलाई नाम मात्रै जानेर हुँदैन। जब एक दोस्रोको साथमा हामी रहन्छौँ तब हामीले एकले अर्कोलाई असल प्रकारले चिन्दै जानेछौँ। प्रभुको नामको स्तुति होस्। हामीले कसैलाई चिन्नु हो भने सङ्गति गर्नुपर्ने हुन्छ। टाढैबाट सुनेको कुरामा विश्वास नगरौँ हामी। धेरै मान्छेले कसै कसैको नकारात्मक कुरा गर्दाखेरि पनि हामी झट्टै विश्वास गरिहाल्छौँ नि, पत्याइहाल्छौँ नि। अनि हामी पनि त्यस्तै त्यस्तै हुन्छ। त्यो पत्यार भएर हामी पनि नकारात्मक कुराहरू बोल्दै जान्छौँ। तर जसको विषयमा नकारात्मक कुराहरू बोलिएको छ उसँग सङ्गति गरेर उसको छेउमा आएर उसित बुझेर यो के हो भन्दा हामीले साँचो कुराहरू चाल पाउँछौँ, फ्याक्टलाई हामी चाल पाउँछौँ। हालेलुया। त्यस्तै प्रकारले हाम्रो मानव समाजमा, मानव परिवारमा पनि त्यस्तो हुन्छ भने हामी प्रभु परमेश्वरसित पनि उहाँले हामीलाई यस्तो मौका दिनुभएको छ कि हामी उहाँसित आउन सक्छौँ, उहाँ हामीमा रहनुहुन्छ। त्यसो हुनको निम्ति परमेश्वरले के गर्नुभयो त? उहाँले के गर्नुभयो? आफैलाई नै संसारको निम्ति दिनुभयो। पहिला हाम्रो पाप क्षमा गर्नुभयो, त्यस पश्चात हामीलाई शुद्ध गर्नुभयो, त्यस पश्चात हामीलाई पवित्र आत्मा पठाउनु भएको छ ताकि पवित्र आत्मा हामीसित रहेर हामी पवित्र आत्माको साथ साथै धेरै कुराहरू सिक्न सकौँ। र पवित्र आत्माको सम्बन्धमा, पवित्र आत्माको परिचयको विषयमा पवित्र आत्मालाई प्रभु येशू ख्रीष्टले धेरैचोटि धेरै पटक व्याख्या गर्नुभयो। धेरै धेरै शिक्षाहरूमध्ये बढी मात्रामा पवित्र आत्माको सम्बन्धमा यूहन्ना रचित सुसमाचारमा हामी पाउँछौँ कि उहाँले यसरी एकपल्ट भन्नुभयो कि यदि कोही तिर्खाउँछ भने ऊ म कहाँ आओस् र उसले पियोस्। तर त्यो पनि पवित्र आत्माकै सम्बन्धमा प्रभुले भन्नुभएको थियो। हालेलुया भनिकन यूहन्ना 7 अध्यायमा लेखिएको छ। यसका 37 र 38 पदतिर हामी हेर्दै जाँदाखेरि त्यहाँनिर हामी पाउँछौँ पवित्र आत्माकै सम्बन्धमा। मत्ती रचित सुसमाचारमा पनि हामी पाउँछौँ कि पवित्र आत्माको सम्बन्धलाई उहाँले भन्नुभयो, तिमीहरू कहिले पनि अब पवित्र आत्माको विरुद्धमा कुरा नगर है त, नत्र भने त्यो पाप क्षमा हुँदैन भनेर पवित्र आत्माकै सम्बन्धमा उहाँले पनि भन्नुभयो। यस कारणले गर्दाखेरि पवित्र आत्मालाई प्रभु येशू ख्रीष्टले केवल उहाँ क्रुसमा मारिनुभन्दा अगाडि मात्र होइन, तर क्रुसमा मारिएर जब पुनरुत्थान भयो उहाँको, तब पनि पवित्र आत्माको सम्बन्धमा प्रभु येशू ख्रीष्टले भन्नुभयो। हालेलुया। जब हामी प्रेरित कर्म 1 अध्यायमा जान्छौँ त्यहाँनिर लेखिएको छ, वचनहरू लेख्दै जानुहोस् है त। जब प्रेरित कर्म 1 अध्यायमा हामी लेख्छौँ त्यहाँ यस्तो लेखिएको छ, भनेको छ, तिमीहरू यरूशलेमबाट कतै नजाओ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। यसबारे तिमीहरूले मबाट सुनेका छौ, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। हालेलुया। यो मरेर प्रभु येशू ख्रीष्ट फेरि जीवित जब हुनुभयो, पुनरुत्थान जब प्रभुको भयो, त्यस बखतमा प्रभुले भन्नुभएको स्वर्ग जानुभन्दा अगाडि, किनभने चेलाहरू बडो अतालिएका थिए, उनीहरू निराश भएका थिए। कतिजना त निराश भएर हामी के देख्छौँ भन्दा पत्रुस र अरू कतिजना चेलाहरू त निराश भए, अब के हो कसो हो, ठिकै छ प्रभुको पुनरुत्थान त भयो, अब उहाँ स्वर्ग जानु हुँदैछ, के गर्ने, अब हामी एक्लै पर्यौँ।
अब लु ल है केटा हो जाउँ अब माछा मार्नु भनेर माछा मार्नुतिर पनि गए। पत्रुसको त अब माछा मार्नुतिर गए। यो निराशले गर्दाखेरि जब हामी निराश हुन्छौँ हामी उत्पटाङ गर्छौँ, प्रभुमा हामी अगाडि बढ्दै गर्दाखेरि प्रभुको वचन हामीमा हुन्छ। तर के हुन्छ भन्दाखेरि जब हामीलाई निराशा आउँछ, चारैतिरबाट हामी निराशले घेरिएको बेलामा हामी अत्तालिन्छौँ, के गर्नु र कसो गरौँ भएको बेलामा गलत कदमहरू हामी उठाइ पठाउँछौँ र परमेश्वरको बोलावटलाई हामी बिर्सी पनि पठाउँछौँ। त्यस्तो प्रकारको हुन्छ। यो मानवीय स्वभाव हो, हामी मान्छे हौँ, संसारमा हामीलाई यस्तो प्रकारको हुन्छ। यसैले त प्रभुले भन्नुभयो, हेर तिमी नअत्ताल्याउ न, तिमीहरूलाई म एक्लो छोड्ने छुइनँ, म फेरि आउनेछु तिमीहरू कहाँ भनिकन प्रभुले भन्नुभयो। र यहाँ 8 पदमा प्रेरित कर्म 1 अध्यायको 8 पदलाई जब हामी हेर्छौँ, यहाँ हामी के देख्दछौँ भन्दाखेरि चाहिँ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। हेर, तिमीहरूले आँट पाउनेछौ, तिमीहरूले हिम्मत पाउनेछौ। पवित्र आत्मा आउनुहुन्छ, तिमीहरू एक्लो हुने छैनौ। उहाँ आउने बित्तिकै नै म पठाउँछु अनि उहाँ आउने बित्तिकै तिमीहरूले शक्ति पाउनेछौ। हालेलुया। शक्ति भनेको डामडाम र ढुमढुम पारेर लडाइँ गर्नु, यो ताकत त्यस्तो प्रकारको होइन। तिमीहरूले आँट पाउनेछौ। हालेलुया। तिमीहरूको साहस र हिम्मत बढ्नेछ। प्रभुको नामको स्तुति होस्। तब जब त्यस्तो हुन्छ र तिमीहरू यरूशलेममा जहाँ तिमीहरू डराएर बसेका छौ, अनि साथै यहुदियामा अनि सारा सामरियामा, यतिसम्म कि पृथ्वीको पल्लो छेउसम्म पनि तिमीहरू गवाही दिन लाग्नेछौ। हालेलुया। तिमीहरू गवाही दिन लाग्नेछौ, तिमीहरू मेरो साक्षी बन्नेछौ, तिमीहरूले मेरो नामको बयान गर्नेछौ। प्रभुलाई महिमा होस्। यस्ता कुराहरूको विषयलाई लिएर पवित्र आत्माको सम्बन्धमा प्रभुले बढी मात्रामा बोल्नुभयो। आज म तपाईँलाई ग्राउन्ड प्रिपरेसन भन्छ नि, म तपाईँलाई आज हामी खनजोत गर्छौँ, भूमि तयार गर्छौँ र सुरुबाट नै पवित्र आत्माको शिक्षालाई हामीले लिएर गइरहेका छौँ है त। यस कारणले गर्दा पवित्र आत्मा को हुनुहुन्छ, पवित्र आत्मा के हो, उहाँको दान र वरदानमा पुग्नुभन्दा अगाडि धेरै कुराहरू, पवित्र आत्मा कति महत्त्वपूर्ण हुनुहुन्छ, पवित्र आत्माको सम्बन्धमा जान्नका लागि हाम्रो के भूमिका हुन्छ, उहाँको भूमिका हाम्रो निम्ति के हो, यी सबै कुराहरू पवित्र आत्माको सम्बन्धलाई लिएर हामी जान्नुपर्ने हुन्छ। यस कारणले गर्दाखेरि अब पवित्र आत्माले जो हामीलाई दान र वरदान दिनुहुन्छ नि, अब यो दान र वरदान पनि कतिका छन् त? अब यो 9वटा दान वरदान, 9वटा दान र वरदानको विषयमा भनिएको छ, यो के हो त, किन हो भन्ने कुरोहरू, यी सबै कारणहरूलाई हामी बुझ्दै त्योभन्दा अरू पनि दान र वरदानहरू छ कि छैन, अरू पनि कुराहरू छ कि छैन पवित्र आत्मासँग भनिकन हामी बुझ्नेछौँ किन यो दान र वरदान दिनुभयो र परमेश्वरले हामीलाई किन उहाँको शक्ति र सामर्थ्यले भर्न चाहनुहुन्छ। यी सबै कुराहरू हामी सिक्दै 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 जानेछौँ, लामो समयसम्म सिक्नेछौँ है त। प्रभुको नामको स्तुति होस् हरेक हप्ता। तर अब म तपाईँलाई अलिकति मैले यहाँ भनिदिएँ, प्रभु येशू ख्रीष्ट क्रुसमा मारिनुभन्दा पहिला धेर जसो पवित्र आत्माको विषयमा बोल्नुभयो र साथै अब प्रभु येशू ख्रीष्टको पुनरुत्थान भइसकेर पनि स्वर्ग जानुभन्दा जस्ट अगाडि प्रेरित कर्ममा हामी देख्छौँ, प्रेरित कर्म हामी 9 पदमा हामी हेर्छौँ कि उहाँ स्वर्गतिर जानुभयो। स्वर्ग जानुभन्दा अगाडि अब जाने जाने बेलामा जाँदा जाँदै अन्तिम कुरा एकदमै महत्त्वपूर्ण कुरा हुन्छ भनिकन भन्छौँ नि हामी घरबाट आमा बाबाले बाहिर जाँदा केटाकेटीलाई हाम्रो गाउँघरमा, अमेरिका क्यानाडातिर त अर्कै कुरा हो, तर हाम्रो गाउँघरमा हामी त्यो भन्ने गर्छौँ कि हामी सब हाम्रो नेपालमा पनि अहिले त्यस्तै चलन छ, ल है त यसो गर है त यसो गर, तैँले बिर्सिस भने हुँदैन है त, तैँले यो काम गर, यसो गर, राखन धन गर, म बेलुका ढिलो भयो भने अब भेडा बाख्रा बान्ने हो कि खोर थुन्ने हो, यी सबै कुराहरू गर भनेर भनिराखेर जान्छन् भने प्रभु येशू ख्रीष्ट अब जाँदा जाँदै प्रभुले के भन्नुभयो, तिमीहरू निराश हुनुपर्ने काम छैन, हेर म तिमीलाई एउटा रहस्यको कुरा भनिराखेर जान्छु, उहाँ आउनु नै हुन्छ र जब पवित्र आत्मा आउनुहुन्छ, उहाँ आउनु भएपछि तिमीहरूले सामर्थ पाउनेछौ, आँट पाउनेछौ। हालेलुया। त्यो भन्दा भन्दै उहाँ अब स्वर्ग जानुभयो। जतिले सुने त्यो कुराहरू तिनीहरूले यरूशलेममा पर्खिबसे। हालेलुया। प्रभुको नामको स्तुति होस्। त्यहाँ लगभग 500 भन्दा बढी मान्छेहरू थिए जसले परमेश्वरको यो आज्ञालाई सुने। कोरिन्थीको पुस्तकमा लेखिएको छ 500 भन्दा बढी मान्छेहरू थिए जसले यो कुरोलाई सुने, तर 380 जना मान्छेहरू कता गए कता गए थाहा भएन। तर राम्रोसित सुन्नेहरूले, त्यसको प्रमाण म पछाडि तपाईँलाई बाइबलबाट दिन्छु, पहिलो कोरिन्थीमा तपाईँले हेर्नुहोस् 15 अध्यायमा पाउनुहुन्छ। तर अब हामी यहाँ के देख्दछौँ भन्दाखेरि चाहिँ, क्षमा गर्नुहोस् त, म त्यो तपाईँलाई अध्याय म बिस्तारै दिन्छु, एक मिनट। पहिलो कोरिन्थीमा, ओके, यस, पहिलो कोरिन्थी 15 अध्यायको 6 पदमा, त्यसपछि उहाँ एकै समयमा 500 भन्दा बढी भाइहरू कहाँ एकसाथ देखा पर्नुभयो, जसमध्ये धेरैजसो अहिलेसम्म छँदैछन्, तर कोही कोही सुतिसकेका छन्। यहाँ 500 भन्दा बढी मानिसहरूले तिमीहरू यरूशलेम छोडेर कतै नजाऊ, जाऊ त त्यहाँ बसिबस, म तिमीहरू कहाँ प्रतिज्ञालाई पठाउनेछु, तिमीहरू कहाँ प्रतिज्ञालाई पठाउनेछु भनिकन प्रभुले भन्नुभयो। जतिले सुने 120 जना उहाँ गए बस्नुको लागि। हालेलुया। 120 जनाले चाहिँ पर्खिबसे। 120 जनाले चाहिँ प्रेरित कर्म 1 अध्यायको 4 पदलाई माने। त्यहाँ भनिएको छ, तिनीहरूसँग भोजनमा बस्नु त उहाँले तिनीहरूलाई यसो पनि आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। यसबारे तिमीहरूले मबाट सुनेका छौ, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। यो प्रभुले रिमाइन्ड गराउनु भयो अनि प्रतिज्ञाको बारेमा उहाँले भन्नुभयो। हालेलुया। र तिनीहरू त्यो कुरालाई माने र तिनीहरू गएर बसे, किनकि धेरैजनाको माझबाट उहाँ जब जानुभयो प्रेरित कर्म 1 अध्यायको 9 पद अनुसार भनेपछि तिनीहरूले हेर्दा हेर्दै उहाँ उँभो उचालिनु भयो र बादलमा उहाँ तिनीहरूका दृष्टिबाट लोप हुनुभयो। जब तिनीहरूले उहाँ जाँदै गर्नुभएको एकटक आकाशतिर हेरिरहेका थिए, तब अचानक सेतो पोसाक लगाएका दुईजना मानिस तिनीहरू कहाँ खडा भए। तिनीहरूले भने, गालीलका मानिस हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिरहेका छौ? यी येशू जो तिमीहरूबाट स्वर्गमा लगिनुभयो, अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गमा जानुभएको देख्यौ, त्यसरी नै उहाँ फेरि आउनुहुनेछ। हालेलुया। यो कुरा तिनीहरूले देखे। यसको मतलब धेरै मान्छेहरू थियो। अघि हामीले कोरिन्थीको पुस्तकमा हेऱ्यौँ, यो समयमा 500 भन्दा पनि बढी मान्छेहरू थिए, तर 120 जना मात्र यो आज्ञालाई मानेर तिनीहरू यरूशलेममा गएर बसे र प्रभुको नामको स्तुति होस्। तिनीहरू पर्खिबसे र तिनीहरूमा पवित्र आत्मा आउनु पनि भयो। हालेलुया, ग्लोरी टु गड। प्रभुको नामको स्तुति होस्। अब म तपाईँलाई पवित्र आत्मा को हुनुहुन्छ भन्ने कुरोलाई मैले अघि तपाईँलाई भन्दै थिएँ, म तपाईँलाई भन्न चाहन्छु। राइट, पवित्र आत्मा को हुनुहुन्छ त भनिकन म यहाँनिर तपाईँलाई स्क्रिनसटमा देखाइरहेको छु। पास्टर नन्दीज्यू, यो प्रभुको छोरी दिलु आलेज्यूको यो हातलाई लोवर डाउन गरिदिनुहोस् न, यसले मलाई अलिकति डिस्टर्ब गर्दैछ। ल, thank you, धन्यवाद। ओके, सो यहाँनिर तपाईँले देख्नुभयो अघि हामीले भन्दै गरेका कुराहरूमा, र यो के थियो भन्दाखेरि चाहिँ पवित्र आत्माको सम्बन्धमा teaching on the Holy Ghost. र अब who the Holy Spirit is, पवित्र आत्मा को हुनुहुन्छ भनिकन हामीले यहाँ पढेको थियौँ अघि। समय अनि पुस्ताहरूका प्रारम्भ हुनुभन्दा अघि नै सृष्टिका सबै कार्यहरूमा पवित्र आत्मा सक्रिय हुनुहुन्थ्यो। उहाँको सबै कार्यहरूको बारेमा थाहा गर्न हामीमा असम्भव भए तापनि जे जति कुराहरू प्रकाशित गरिएका छन् त्यतिले नै अनन्तता पक्रनका लागि हामीलाई पक्रनलाई सहायता पुर्याउँछ। हालेलुया। अनन्त अलिकति कुराहरू मात्र। अब पवित्र आत्मा को हुनुहुन्छ भन्ने कुरोलाई हामीले यहाँ हेर्न सक्छौँ। वचन, पवित्र आत्मा अनि पिता एउटै परमेश्वर हुनुहुन्छ। हालेलुया। पिता अर्कै, पुत्र अर्कै, पवित्र आत्मा अर्कै होइन, उहाँ हुनुहुन्न। त्यसरी उहाँलाई हामीले सम्बोधन गर्दा अर्थात् उहाँलाई हामी जब पुकार्दछौँ, पवित्र आत्मा, वचन, वचन नै प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। जस्तो यूहन्ना 1मा लेखिएको छ कि यूहन्ना 1मा लेखिएको छ, आदिमा वचन थियो र वचन परमेश्वरसँग थियो र वचन नै परमेश्वर थियो। अहिलेको नयाँ बाइबलमा आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो भन्ने खालके कुराहरू छ। र मैले पुरानो बाइबलको कोट गरेको, आदिमा वचन थियो र वचन परमेश्वरसँग थियो र वचन नै परमेश्वर थियो भनिकन लेखिएको छ। र त्यही वचन देह हुन आयो। र कुन चाहिँ वचन देह हुन आयो? वचन जब देह हुन आयो तब त उहाँ येशू बन्नुभयो। हालेलुया। र येशू ख्रिस्टको जो नाम छ, येशू ख्रिस्टको जो नाम छ, यो शारीरिक नाम हो, संसारको चिनिने नाम हो, संसारमा मानवीय चिनिने नाम हो। अनि यही नाममा नै स्वर्गमा पनि, पृथ्वीमा पनि, पृथ्वी तलमा पनि सबै घुँडा टेकिनेछन्, सबै जिब्रोले के गर्नेछन्? स्वीकार गर्नेछन्, मानिलिनेछन् कि येशू नै, जो नासरतका येशू नै प्रभु हुनुहुन्छ भनिकन। हालेलुया। अब त्यो कुरो पवित्र आत्माले परिचय दिनुहुन्छ।
यस कारणले गर्दा त्यस विषयमा हामी जानेछौँ। हामी यहाँ हेर्दैछौँ कि उत्पत्तिको पुस्तक 1 अध्यायको 1 देखि 3 सम्म र यूहन्ना सुसमाचार यूहन्ना 1 देखि 1:1 जब हामी हेर्छौँ, वचन, पवित्र आत्मा अनि पिता एउटै परमेश्वर हुनुहुन्छ। हालेलुया। यसै कारण नम्बर 1 मा येशूले जब हामी मत्ती रचित सुसमाचार 12 अध्यायको 31 र 32लाई हामी हेर्छौँ, मत्ती रचित सुसमाचार 12 अध्यायको 31 र 32लाई जब हामी हेर्छौँ, येशूले भन्नुभएका कुरा के थियो त पवित्र आत्माको विषयमा? उहाँले भन्नुभयो, पवित्र आत्मा उहाँ महापवित्र परमेश्वर हुनुहुन्छ र यस कारण तिमीहरू होसियार बस, यस कारण तिमीहरू होसियार बस। यहाँ लेखिएको छ, त्यसै कारण म तिमीहरूलाई भन्दछु, मानिसहरूले गरेको हरेक पाप र ईश्वर निन्दा क्षमा हुनेछ, तर पवित्र आत्माको विरुद्धमा गरिएको निन्दा क्षमा हुने छैन। कसैले मानिसको पुत्रको विरुद्धमा केही भन्यो भने त्यसलाई क्षमा हुनेछ, तर कसैले पवित्र आत्माको विरुद्धमा बोल्यो भने त्यसलाई यस युगमा र आउने युगमा पनि क्षमा हुने छैन। बडो खतरनाक कुरा प्रभुले यहाँ बोल्नु भएको छ, भनेको छ। येशूले भन्नुभयो, पवित्र आत्माको बारेमा बोलिएका पाप क्षमा हुन सक्ने छैन, न त यस युगमा न त आउँदो युगमा पनि। हालेलुया। धेरै युगहरू छन् जो परमेश्वरका युगहरूमा हामी प्रवेश गरिरहेका छौँ। प्रभुको नामको स्तुति होस्। इनफ्याक्ट साँचो भन्नु भने आत्मामा पनि हामी त अघि नै प्रवेश गरिसकेका छौँ प्रभुको साथमा, किनकि यूहन्ना रचित सुसमाचारमा लेखिएको छ 5 अध्यायमा, यूहन्ना रचित सुसमाचारको 5 अध्यायमा हामी जीवनको युगमा सरेका मान्छेहरू हौँ भनिकन 5 अध्यायको 24 पदलाई जब हामी हेर्छौँ, त्यहाँ यस्तो लेखिएको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउने माथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ, त्यो न्यायमा आउँदैन तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ। हालेलुया। प्रभुको नामको स्तुति होस्। हालेलुया। र हामी सरिसकेका छौँ। संसारमा जस्तो सुकै पनि कुरा किन नआओस्, संसारका कुराहरूले हामीलाई अब फेरि जीवनबाट मृत्युतिर तानेर ल्याउन सक्दैन। हालेलुया। किनकि येशूले भन्नुभयो, मलाई मेरो हातबाट कसैले पनि लानु सक्दैन, कसैले पनि तिमीहरूलाई मेरो हातबाट खोसेर लानु सक्दैन। अनि त्यसो हो भने पवित्र आत्माको सम्बन्धमा जो प्रभु येशू ख्रीष्टले भन्नुभयो, उहाँ तिमीहरूको साथमा रहनुहुनेछ। हालेलुया। यूहन्नामा अघि हामीले देख्दै थियौँ कि उहाँ तिमीहरूको साथमा रहनुहुनेछ र उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुनेछ। पवित्र आत्माको सम्बन्धमा ल है त होसियार गर, यस युगमा मात्र होइन, इभन आउँदो युगमा पनि तिमीहरूलाई क्षमा हुने छैन। यो पाप यस्तो प्रकारको पाप हुन्छ कि पवित्र आत्माको विषयमा बोलिएका हर नेगेटिभ कुराहरू, पवित्र आत्माको विषयमा बोलिएका हरेक नकारात्मक कुराहरू, उहाँको विषयमा सोचेका नकारात्मक कुराहरू पाप बन्दछ भनी प्रभुले भन्नुभयो। त्यो पाप हो र पवित्र आत्माको विषयमा बोलिएका पाप कहिले क्षमा हुने छैन भनिकन हामीले यहाँनिर पढ्यौँ। एकपल्ट फेरि पढौँ। त्यसै कारण म तिमीहरूलाई भन्दछु, 32 पदमा, कसैले मानिसको पुत्रको विरुद्धमा केही भन्यो भने त्यसलाई क्षमा हुनेछ, तर कसैले पवित्र आत्माको विरुद्धमा बोल्यो भने त्यसलाई यस युगमा र आउँदो युगमा पनि क्षमा हुने छैन। यो पापको कुरा हो। हालेलुया। यहाँ किनकि 31 पदले स्पष्ट रूपले बताएको छ, त्यसै कारण म तिमीहरूलाई भन्दछु, मानिसहरूले गरेको हर एक पाप र ईश्वर निन्दा क्षमा हुन्छ, तर पवित्र आत्माको विरुद्धमा गरिएको निन्दा क्षमा हुने छैन। यस कारणले यो पाप हो पवित्र आत्माको विरुद्धमा बोल्नु। येशूले हामीलाई के गर्नुभयो त? येशूले हामीलाई अघिबाट नै यो कुरो बताइदिनु भएको छ, सावधानी गराउनु भएको छ। पवित्र आत्मा उहाँ अति पवित्र परमेश्वर हुनुहुन्छ। हालेलुया। उहाँ अब्सोल्युट, उहाँ पवित्र, अति पवित्र, पूर्ण पवित्र परमेश्वर उहाँ हुनुहुन्छ। उहाँको विरुद्धमा उहाँमा कुनै छलछाम छैन, उहाँमा कुनै कालोपन छैन, उहाँ शुद्ध परमेश्वर। हालेलुया, ग्लोरी टु गड। यसै कारण अब हामीले यहाँनिर अर्को कुरो के देख्दछौँ भन्दाखेरि चाहिँ प्रभुले भन्नुभएको कुरा पवित्र आत्मा को हुनुहुन्छ भनेर हामीले खोज्दै जाँदा He is the spirit of truth. यसको मतलब हो उहाँ सत्यका आत्मा हुनुहुन्छ। हालेलुया, ग्लोरी टु गड। उहाँ सत्यका आत्मा हुनुहुन्छ। र 16 अध्याय यूहन्ना रचित सुसमाचार 16 अध्यायको, यूहन्ना रचित सुसमाचार 16 अध्यायको 13 पदमा जब हामी पढ्छौँ, यसरी पाउँछौँ, जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुनेछ। हेर्नुहोस् त, उहाँ सत्यका आत्मा, अघि पवित्र आत्मा भन्नुभएको छ र भने पवित्र आत्मा को हुनुहुन्छ? उहाँ सत्यका आत्मा जब आउनुहुन्छ तब उहाँले तिमीहरूलाई सत्यतामा डोर्याउनु हुनेछ। ओ हालेलुया। सत्य के हो त भन्दाखेरि यूहन्ना 17:17 जब हामी हेर्छौँ, सत्य पवित्र परमेश्वरको वचन हो। लेखिएको छ, तिनीहरूलाई सत्यतामा पवित्र पारिदिनुहोस्, तपाईँको वचन नै सत्य हो। हालेलुया। र यो सत्य वचनमा हाम्रो भारतमा पनि एउटा यस्तो लेखिएको छ, सत्यतामा किन डोरिनु भन्दा भारतको रुपियाँ पैसामा, क्यानाडाको के छ मलाई थाहा भएन, तर युएसको चाहिँ इन गड we trust भनेर लेखेको छ। हामी परमेश्वरमा भरोसा गर्छौँ भनिकन, हाम्रो भरोसा या परमप्रभुमा छ भनिकन लेखिएको छ युएसकोमा चाहिँ। क्यानाडामा के छ त्यो मलाई थाहा भएन, तर भारतकोमा चाहिँ के छ भन्दाखेरि चाहिँ सत्यमय जयते भनेर संस्कृति वर्ड रहेछ। त्यो मलाई संस्कृत आउँदैन, तर पैसामा लेखिएको कुरा छ त्यो रुपियाँ पैसामा सत्यमय जयते भनेर। त्यसो हो भने पवित्र आत्माले जब हामीलाई सत्यतामा डोर्याउनु चाहनु भएको कुरा चाहिँ के हो भन्दा उहाँले जहिले पनि हामीलाई जय दिनका लागि, हालेलुया, जहिले पनि हामीलाई विजयतामा डोर्याउनको लागि। सत्यतामा डोर्याएको मतलब हो विजयतामा डोरिएको, छुटकाराको कुरा हो सत्यतामा। किनकि येशूले भन्नुभयो, जब 8 अध्यायमा लेखिएको छ, यूहन्ना रचित सुसमाचार 8 अध्यायको 32 पदमा, अहिले हामी सत्यतालाई जान्ने कोसिस गरिरहेको छौँ, उहाँ सत्यका आत्मा हुनुहुन्छ। अनि 32 पदमा यसरी लेखिएको छ, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। हालेलुया, आमेन। सत्यताले नै हामीलाई स्वतन्त्र पनि तुल्याउनेछ। हामी कतिचोटि धेरै कुराहरूबाट स्वतन्त्र हुन चाहन्छौँ, हाम्रो बन्धनबाट मुक्त हुन चाहन्छौँ, तर सत्यलाई चाहिँ जान्न चाहँदैनौँ। त त्यसो हुँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ हुन चाहिँ चाहन्छौँ, हामीलाई केवल प्रार्थनाको सहायता मात्र हामी माग्छौँ। ठिकै छ, प्रार्थनाको सहायता हामी दिन्छौँ, तर त्यसको साथै परमेश्वरको वचनको सत्यतालाई हामी जब चाल पाउँछौँ, परमेश्वरको वचनले त्यस विषयमा भनेका कुराहरूलाई जब हामी चाल पाउँछौँ, सत्य कुरालाई चाल पाउँछौँ, तब हाम्रो छुटकारा हुन्छ। हालेलुया। जब सत्यलाई तिमीले जान्नेछौ र सत्यले तिमीलाई छोडाउनेछ, जब सत्यलाई तिमीले जान्नेछौ, सत्यताले तिमीलाई डोर्याउनेछ, उहाँले तिमीलाई विजयतामा लानेछ। हालेलुया, ग्लोरी टु गड। भारतको लागि प्रार्थना गर्नुहोस्, भारतवर्षको लागि, भारत देशको लागि, किनकि भारत देशको पैसामा पनि सत्यताको कुरा छ जो प्रभुले भन्नुभएको थियो। तर अब भारत देशले प्रभुलाई पाउनुपर्छ। सुरुमा नै टाढा देशमा जब चेलाहरू आएका थिए, थोमस भन्ने नामको चेला पहिलो शताब्दीमा नै आएका थिए, प्रभुको आफ्नो चेला यहाँ आएका थिए सुसमाचार लिएर। त्यो समयदेखि नै सुसमाचार प्रचार भएको छ यहाँ यो देशमा। तर अब पैसामा पनि पछि गएर सत्यताको सम्बन्धमा लेखियो। हालेलुया, प्रभुको नामको स्तुति होस्। तर भारतको उद्धार हुन बाँकी नै छ। वर्षा बितेर गयो, ग्रीष्म ऋतु पनि बितेर गयो, हिउँदकाल पनि बितेर गयो, धेरै ऋतुहरू आएर गए, हाम्रो भारतको उद्धार हुन बाँकी नै छ। सत्यतालाई त भिरेका छन् हरेकको खल्तीमा, गोजीमा आज पैसामा लेखेको सत्य कुराहरू थाहा छ, सत्यमय जयते भनेर त्यहाँ लेखेका कुराहरू, तर उनीहरू जयतेमा छैनन्। उनीहरूमा यो कुरा याद गरौँ। तर आज तपाईँ र म पवित्र आत्माले हामीलाई जयवन्त जीवन दिनुभएको छ। यसै कारण पौलुसले पनि ठोकेर भनेका छन् रोमी 8मा त्यो लेखिएको छ कि हामी विजयहरूभन्दा पनि विजयी हौँ। हालेलुया, ग्लोरी टु गड। र यो सत्यताको सम्बन्धलाई जब हामी जान्दछौँ, उहाँ सत्यको आत्मा हुनुहुन्छ, उहाँले तिमीलाई सत्यतामा डोर्याउनुहुन्छ। उहाँ को हुनुहुन्छ? दोस्रो कुरोमा हामीले उहाँ सत्यको आत्मा हुनुहुन्छ। हालेलुया, परमेश्वरलाई ताली बजाएर महिमा दिनुहोस् न। प्रभुको नामको स्तुति होस्। Hallelujah, glory to God. So यो सत्यतामा जब हामी डोर्याउँछौँ, हामीलाई जहिले पनि सत्यताले नै विजयता दिन्छ। प्रभुको नामको स्तुति होस्। र अब अर्को कुरो चाहिँ के हो भन्दाखेरि, अब मैले सक्न लागेँ। अर्को कुरो के भन्दाखेरि चाहिँ He is the spirit of truth. होइन, अर्को कुरो हामीले सत्यताको विषयमा हेऱ्यौँ। Holy Spirit is God. पवित्र आत्मा नै परमेश्वर हुनुहुन्छ। हालेलुया। मैले अघि भन्दै थिएँ, उहाँ नै महापवित्र परमेश्वर हुनुहुन्छ। पवित्र येशू को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। पिता परमेश्वर हुनुहुन्छ। पवित्र आत्मा उहाँ परमेश्वर हुनुहुन्छ। प्रेरित कर्म 13 अध्यायमा जब हामी हेर्छौँ, प्रेरित कर्म 13 अध्यायले हामीलाई यसको पुष्टि गराएको छ कि अरू पनि धेरै पदहरू छन्। प्रेरित कर्म 5 अध्यायमा पनि हामी पाउँछौँ कि 5मा जब हामी हेर्छौँ, पहिला 13मा जाउँ, त्यहाँ लेखिएको छ, 5 यहाँ मैले दिएको छुइनँ, तर 13मा जब हामी जान्छौँ, प्रेरित कर्म 13 अध्यायको 2 पदलाई जब हामी हेर्छौँ, तिनीहरूले प्रभुको आराधना गरेका र उपवास बसिसकेका बेला पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बर्नबास र शाउललाई त्यस कामको लागि अलग गर जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु। हालेलुया, प्रभुको नामको स्तुति होस्। पवित्र आत्माले अब हुकुम मैले बोलाएको भन्दै हुनुहुन्छ। हालेलुया, पवित्र आत्माले भन्दै हुनुहुन्छ मैले एउटा यस्तो कामको निम्ति बोलाएको छु। र अब त्यो उपवास, प्रार्थना र आराधना गर्दै गरेको बेलामा प्रभुको उपासना गरे, प्रभुको आराधना गरे, प्रभुसित तिनीहरूले उपवास गरे, बसे प्रभुको उपस्थितिमा, र तिनीहरूले आवाजलाई सुन्न पाए। धेरै पटक हामीले पवित्र आत्माको अगुवाईको आवाजहरू उपवास र प्रार्थनामा सुन्छौँ है त। यसै कारण उपवास तपाईँले छोटो लिनुहोस् या लामो लिनुहोस्, तर उपवासलाई उपवासकै ढङ्गमा लिनुहोस् र उपवास प्रकारले नै लिनुहोस् प्रभुले बताए अनुसार। हालेलुया। र तपाईँले यस्तो प्रकारको आशा राखेर उपवास लिनुहोस् कि त्यहाँ म मेरो प्रभुको आवाजलाई सुन्नेछु, म मेरो पवित्र आत्माको आवाजलाई सुन्नेछु भन्ने प्रकारले उपवास उहाँले बोल्दै गरेका कुराहरू, किनकि हामी यहाँ चाल पाउँछौँ, यहाँनिर 13 अध्यायमा भनेको छ, तिनीहरूले के के लेखे, 13 अध्यायको 2 पदमा हामीले यो पायौँ, प्रेरित कर्म 13 अध्यायको 2 के लेखिएको रहेछ त भन्दा, तिनीहरूले प्रभुको आराधना गरिरहेका र उपवास बसिरहेका बेला पवित्र आत्माले भन्नुभयो। र उपवास बसिरहेको बेला उपवासको साथमा आराधना गर्दै गर्दा, उहाँको वचनमाथि मनन गर्दै गर्दा पवित्र आत्माको आवाज तपाईँ र मैले पनि सुन्नुपर्ने हुन्छ र उहाँ परमेश्वर हुनुहुन्छ। हालेलुया। अब अन्तिम कुरा म यस विषयलाई यसरी राख्न चाहन्छु कि आजको विषयमा पवित्र आत्मा को हुनुहुन्छ भन्ने कुरोलाई म राख्दै जाँदाखेरि यहाँ के लेखिएको छ भन्दा, हामीलाई पवित्र आत्माको सङ्गतिमा रहिरहनलाई आह्वान भएको छ। हालेलुया, प्रभुको नामको स्तुति होस्। अघि हामीले यूहन्नामा त अघि हामीले पढ्यौँ, यूहन्नाको पुस्तकमा पढ्यौँ, उहाँ हाम्रो साथमा रहिरहनुहुन्छ। तर त्यसको साथै दोस्रो कोरिन्थीको पुस्तक 13 अध्यायलाई जब हामी हेर्छौँ, 14 पदमा यहाँ यसरी लेखिएको छ। धेरै कुरा लेखिएको छ, म तपाईँलाई 3 कुरा लेखिएका छन्, तर म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, पवित्र आत्माको सङ्गति। ओके, यहाँ लेखिएका कुराहरू अरू छन्, प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम र पवित्र आत्माको सङ्गति तिमीहरू सबैसँग रहून् भनिकन यो प्रार्थनामा बताइएको छ। र हामीलाई पवित्र आत्मासँगको सङ्गतिमा रहिरहन आह्वान भएको छ। हालेलुया, प्रभुको नामको स्तुति होस्। हामीलाई हाम्रो गाउँघरमा यस्तो भन्ने गर्थे, कसैले हामीलाई कराउँदाखेरि नराम्रो मान्छेको सङ्गतमा नगर, नराम्रो साथीभाइहरूको सङ्गत नगर, किन भन्दाखेरि किनकि जोसित सङ्गति गर्यो, सङ्गत गर्नको लागि यसरी पनि भन्थे, छोटासित लागे नाककान, बडासित लागे गुवापान भन्थे। गुवापान भनेको चाहिँ अब त्यो के हो भन्दाखेरि चाहिँ यताको भाषामा, यताको बोलीमा एउटा आदर र सम्मान। आसाममा हामी खाँदैनौँ गुवापान, त्यो कुरा अर्कै हो, तर हामी तामालहरू खाँदैनौँ, दोमा खाँदैनौँ, भुटानमा दोमा भन्छन्, हामी खाँदैनौँ, तर विश्वासी भइसकेपछि खाँदैनौँ त्यसलाई, किनभने त्यसले एकदम हाम्रो मुखलाई नै नराम्रो पारिदिन्छ, हाम्रो व्यवहार नै एकदम नराम्रो जस्तो देखाइदिन्छ। त्यस्तो नभए तापनि हामी खान्नौँ। तर आसाममा एउटा यस्तो प्रकारको चलन छ, हामी जब कसैको राम्रो मान्छेको घरमा हामीलाई बोलाउँछ भने एउटा पित्तलको मजाको थालमा उनीहरूले सजाएर एउटा नाम भन्छौ, मैले बिर्सेँ त्यसको नाम, मेरोमा पनि छ तर नाम आउँदैन मलाई। त्यो थाल जस्तै एउटा समाउट्ने पनि हुन्छ, त्यसमा तामल सजाएर त्यसमा पान सुपारी, सुपारी होइन, काँचो तामल अनि गम्चा, फुलन गम्चा भन्छ, त्यो सजाइवरी हामीलाई स्वागत गर्छन्। कति गाम्चा लगाइदिन्छन् अनि तामल टिप्नु भनेर दिन्छन्, तर हामी टिप्दैनौँ तामल, तर पनि त्यो एउटा आदर हो। भन्नुको तात्पर्य, राम्रो मान्छेसित तिमी लाग्यो भने राम्रो नै हुन्छौ, नराम्रो मान्छेसित सङ्गति गर्यो भने नराम्रो नै हुन्छौ। पवित्र आत्मालाई विश्वास गर्ने मान्छेहरूसित हामी सङ्गति गर्यौँ भने हामी पनि सामर्थ्य र शक्तिले भरिँदै जान्छौँ, पवित्र एक दोस्रोलाई हामी ताकत दिँदै जान्छौँ। पवित्र आत्मालाई विश्वासै नगर्ने मान्छेहरूसँग हामी सङ्गति गऱ्यौँ भने, सङ्गतिमा लागिरह्यौँ भने हामी त्यस्तै त्यस्तै हुन्छौँ, पवित्र आत्माको विरुद्धमा बोल्ने हुन्छौँ। यस कारणले गर्दाखेरि हामीलाई बताइएको छ, तिमीहरू सङ्गत गुणको फल हुन्छ नि त, तिमीहरू के गर, पवित्र आत्माको सङ्गतिमा रहो। तिमीहरूको बोलावट पवित्र आत्माको सङ्गतिमा रहने, किनकि उहाँले हामीलाई उहाँको साथमा नै रहिरह्यौँ भने उहाँले हामीलाई अगुवाई गर्नुहुन्छ, डोर्याउनुहुन्छ, उहाँले हामीलाई सत्यतामा डोर्याउनुहुन्छ। हालेलुया। झुटमा होइन, छल कपटमा होइन, तर हाम्रो जीवनलाई उहाँले सत्यतामा डोर्याउनुहुन्छ। जब हामी सत्यतामा डोर्याउँछौँ, हरेक कुरोबाट हामी मुक्त भएका हुन्छौँ, छुटकारा पाएका हुन्छौँ।
हालेलुया। इभन बिमारबाट पनि छुटकारा पाएका हुन्छौँ, गरिबीपनबाट छुटकारा पाएका हुन्छौँ, यो सत्य छ। बाँझोपनबाट छुटकारा पाएका हुन्छौँ, ती सबै बन्धन हो, ती सबै बन्धन हो। बाँझोपनबाट छुटकारा पाएका हुन्छौँ, प्रभुको नामको स्तुति। डरबाट छुटकारा पाएका हुन्छौँ, कुनै समस्यामा हामी विजय प्राप्त हुन्छौँ, हामीमा समस्या आउँदैन भन्नु सक्दैनौँ। अनि हामीलाई पर्सिक्युसन हुँदाखेरि, सतावट हुँदाखेरि हामीलाई विजय प्राप्त हुन्छ। परमेश्वरले हामीलाई त्यो बाटो भएर डोर्याउनुहुन्छ, किनकि हामी लेखिएको छ, हे प्रभु, म जस्तै घोर अन्धकारको बाटो भएर हिँड्नु परे तापनि कुनै खतरादेखि डराउने छुइनँ। किन डराउने छुइनँ? किनभने परमप्रभु परमेश्वर मेरो साथमा हुनुहुन्छ। हालेलुया। त्यो कुरोलाई पवित्र आत्माले आभास गराउनुहुन्छ र पवित्र आत्मा हाम्रो साथमा, उहाँको सङ्गतिमा छैन भने, मलाई एकपल्ट धेरै वर्ष अगाडि, म तपाईँलाई भन्न चाहन्छु, धेरै वर्ष अगाडि जब मैले हङकङमा जाने मौका पाएको थिएँ, हङकङबाट चीन देशमा बाइबल ओसार्नु पर्ने थियो, बाइबल ओसार्नु पर्ने, चीनमा भएको विश्वासीहरूलाई बाइबल पुर्याउनु पर्ने। अनि मैले हङकङमा जाने मौका पाएँ र जुन अफिसमा म गएँ, जहाँ मलाई म राखेको थियो, बसेको थियो, र मलाई पछाडिबाट थाहा भयो, पछिबाट थाहा भयो कि उहाँहरूले मेरो जाँच गर्नुभएको रहेछ, म साँच्ची नै प्रभुको सेवा गर्ने व्यक्ति हो कि होइन, साँच्ची नै म बाइबल लिएर चाहिँ अब चीनमा जानुलाई आएको हो कि होइन भन्ने कुरो जाँच गर्नको लागि उहाँले मलाई एउटा कागज दिनुभयो। अनि दुईवटा जति कागज दिनुभयो र पेन दिनुभयो र उहाँले भन्नुभयो, त्यो अफिसको अफिसरले, उहाँले भन्नुभयो, कति त तिमी पास्टरहरूको नाम, प्रभुको सेवकहरूको नाम तिमी लेख्न सक्छौ, यति मिनटमा लेख भनेर चाहिँ उहाँले भन्नुभयो, तिमीले चिनेकोहरू जम्मै। अनि मलाई थाहा भएन किन हो त्यति बेला चाहिँ। अनि जब मैले लेखेँ, लगभग मलाई दिएको समय मध्येमा मैले 5 देखि 10 मिनटमा होला, त्यति बजे 66, होइन 46 हो न 47 जना, होइन 49 जना, गुड, 49 जना पास्टर बाबुहरूको नाम, सेवक सेविकाहरूको नाम मैले लेखेर दिएँ र त्यो उहाँले पढेर मलाई हेरेर हाँस्नुभयो। अनि त्यहाँबाट उहाँले अरू केही पनि भन्नु भएन। तर पछिबाट मलाई के थाहा भयो भन्दाखेरि चाहिँ सङ्केत मलाई पर्यो, उहाँले मलाई जाँच्नु चाहनुभएको रहेछ। यहाँ त आयो रोबर्ट प्रभुको काम गर्नको लागि हङकङबाट चाइनामा गएर प्रभु काम, तर उहाँ उसको सम्बन्ध, उसको सङ्गति पास्टर र प्रभुको सेवकहरूको साथमा छ कि छैन भनेर जाँचेको पो रहेछ। हो, जोसित हाम्रो सङ्गति नै हुँदैन, हामीले उसको नाम कहाँ थाहा हुन्छ र, उनीहरूको नाम फटाफट कहाँ उसको भन्न पनि सकिन्छ र। त्यसरी नै प्रिय हो, अब हामी पवित्र आत्माको साथमा सङ्गतिमा जब रहन्छौँ, यसै कारण पवित्र आत्माको सङ्गतिले हाम्रो परिचय दिन्छ संसारमा, स्वर्गमा पनि परिचय दिन्छ हामी येशूको हौँ भनेर। हालेलुया। अनि येशूकै विषयमा पनि भाइस भर्सा, एउटा साथीको विषयमा अर्कोले गुण गाउँछ भने अर्को साथीको विषयमा अर्कोले गुण गाउँछ। र पवित्र आत्माको विषयमा येशूले बढी कुरा गर्नुभयो भने येशूको विषयमा पनि भोलि अर्को हप्ता हामी सिक्नेछौँ कि पवित्र आत्माले कति बढी कुरा गर्नुभएको छ। हालेलुया। र उनीहरू गुड फ्रेन्ड, उनीहरू गुड मित्रतामा उहाँहरू चल्नुहुन्छ र हामी पनि मित्रता भावमा नै पवित्र आत्माको साथमा रह्यौँ भने हालेलुया हिँड्न सक्नुपर्छ। यो असम्भव कुराहरू होइन। परमेश्वरले त्यसै यो वचन हामीलाई दिनुभएको होइन। बाइबल धर्मशास्त्रमा जुन सत्य कुराहरू लेखिएको छ ती कुराहरूको प्रतिपालन हामीले गर्न सकौँ भनेर यो कुरा हामीलाई दिएको। यसकारण परमेश्वरलाई महिमा होस्। आजको शिक्षा म यति नै राख्न चाहन्छु कि पवित्र आत्मा को हुनुहुन्छ भन्ने कुरोलाई हामीले संक्षिप्तमा लिएका छौँ र उहाँसितको सङ्गति किन राख्नु भन्ने कुरोहरूलाई एकदमै संक्षिप्तमा हामीले राखेका छौँ। र अब जब म शिक्षा दिन्छु, जब म पढाउँछु, तब मेरो बानी छ, म के गर्छु भन्दाखेरि चाहिँ म एक कोरो एक कोरो एक कोरो त्यसलाई दोहोऱ्याउने गर्छु, अर्को पालि पनि केही ताकि हामीले बुझ्न सकौँ। हालेलुया, आमेन। प्रभुको नामको स्तुति होस्, परमेश्वरलाई महिमा मिलोस्। आउनुहोस् हामी सानो प्रार्थना गरौँ। हे पवित्र परमप्रभु परमेश्वर, हामी तपाईँलाई तपाईँको पुत्र येशू र पवित्र आत्मा जो हाम्रो सहयोगी हुनुहुन्छ धन्यवाद दिन चाहन्छौँ। आजको शिक्षा जो हामीले लियौँ प्रभु, यो कुरो हाम्रो हृदयमा रहेको होस् र यसलाई ख्रिस्ट येशूको रगत उहाँको आत्माले नै सिल मोहर लगाएर राखिदिनुहोस् प्रभु। हामीले नबिर्सेका हौँ, यो कुरोलाई लिएर हामी सधैँ अगाडि बढ्न सकौँ। प्रभुलाई महिमा होस्। धन्यवाद, धन्यवाद, धन्यवाद। येशूको नाउँमा आमेन।